यो साउथ एसियामा मात्र हेर्ने हो भने, चीन सहित हेर्ने हो भने विश्वको आधा जनसङ्ख्याभन्दा बढी जनसङ्ख्या यहीँ बस्छ। आज विश्वका 121 करोडहरूको पवित्र भूमि, हिन्दूहरूको पवित्र भूमि नेपालमा छ। झन्डै 60 करोड बुद्ध धर्मावलम्बीको पवित्र भूमि नेपालमा छ। आज हामीले धार्मिक पर्यटक मात्र ल्याएर देशलाई कायापलट गराउने ठाउँमा धर्मान्तरण गर्दै, विदेशीको डलर खाएर धर्मान्तरण गर्दै हिँडेका छन्। अस्ति एउटालाई पक्रेर कैलालीमा जेल हालेका छौँ। अब धर्मान्तरणका विरुद्धमा पनि राप्रपा खडा हुन्छ।
र गाडीहरूलाई हेरेर बाटो काटिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु।